रिजल्ट। मानौँ यस्तो छ तिमीहरूसँग, यसमा मैले ऱ्यान्डम बिट्विन फर्मुला लगाएँ, 0, 100 इन्टर गरेँ। यसलाई मैले यति भागलाई सिलेक्ट गरेँ, कन्ट्रोल डी गरेँ, कन्ट्रोल are गरेँ। फिल कर्सरले थिचेर तानेको बुझ्दा हुन्छ है। यसलाई चाहिँ कन्ट्रोल डीले डाउनतिर फिल गर्छ, आरले राइट साइडतिर फिल गर्छ। अब हिजो हामीले रिजल्ट निकाल्दा के गरेका थियौँ, हिजो चाहिँ एउटा मात्रै मार्क्स दिएको थिएँ मैले होइन, त्यो मार्क्स 32 भन्दा बढी भयो भने पास हुन्छ फेल हुन्छ भनेको थियौँ। अब अहिले के छ, मार्क्स एउटाभन्दा बढी छ, यो केसमा यसरी गर्न मिल्दैन है। Is equal to if लगायो अनि मार्क्सलाई यसलाई क्लिक गर्ने, ग्रेटर देन 32 कमा फेरि यसलाई क्लिक गर्ने ग्रेटर देन 32, फेरि कमा यसलाई क्लिक गर्ने ग्रेटर देन 32 अनि कमा डबल इन्भर्टेड कमाभित्र पास नत्र फेल। यसरी गर्न मिल्दैन पहिलो कुरा, किनकि इफमा कमा छोडेर तिनवटा कुरा हुन्छ है, तिनवटा हुन्छ, 1 2 3 4 5, पाँचवटा कुरा छ। यो मिस्टेक हो सरासर। इफमा दुईवटा मात्रै कमा हुन्छ नर्मल्ली र यसरी हुन्छ कि त ब्राकेटभित्र राखेर गर्नुपर्छ। र यही केसलाई तिमीहरूले ब्राकेटभित्र मात्रै राखेर पनि हुँदैन। यदि कन्डिसनहरूलाई म ब्राकेटभित्र मात्रै राख्छु भने पनि मिल्दैन है। यो गर्दा पनि इन्टर गऱ्यो भने चाहिँ इरर भन्छ। सो यसलाई कसरी गर्ने त, एउटाभन्दा बढी कन्डिसन भयो भने त्यो केसमा हामी युज गर्छौँ यो, त्यसलाई भन्छ एन्ड कि त अर। एन्ड अर्को काम भनेको कन्डिसनहरूलाई जोड दिने मात्रै हो। एउटाभन्दा बढी कन्डिसन छ भने चाहिँ हामी कि एन्ड लाउँछौँ कि अर लाउँछौँ है। कसरी लाउँछौँ भन्दा यसरी, पहिला यसलाई बुझौँ एन्ड अरलाई। हिजो हामीले कन्डिसनलाई बुझेको थियौँ। कन्डिसन भनेको is equal to यसरी यसरी सर्टेन भ्यालु बिचमा कम्पेयर गरिरहेको छौँ भन्ने कन्डिसन भयो। अब एउटाभन्दा बढी कम्पेरिजन छ भने चाहिँ त्यो केसमा एन्ड र अर युज गर्नुपर्छ। मानौँ मैले युज गरेँ एन्ड, र यहाँ मैले एउटा कम्पेरिजन गरेँ, यो एउटा कन्डिसन यो हालेँ, अर्को कन्डिसन हालेँ यो। मैले अहिले दुईवटा कन्डिसनलाई एन्डले जोडिरहेको छु है। यसरी चाहिँ लेख्न मिल्छ, फेरि कुनै एन्ड अथवा अर भन्ने फर्मुलाभित्र कन्डिसनहरूलाई राख्न मिल्छ। सो अब यो केसमा कन्डिसनले दिने भनेको कि ट्रु हो कि फल्स हो होइन। एन्ड अरले पनि कि ट्रु दिन्छ कि फल्स दिन्छ है, त्योभन्दा अरू केही दिँदैन, किनकि एन्ड अरको काम भनेको कन्डिसनलाई जोड्ने नै हो। कन्डिसनको काम भनेको पनि ट्रु फल्स दिने थियो, यसले पनि ट्रु फल्स दिन्छ। तर हिजो चाहिँ हामीलाई थाहा थियो 5 ग्रेटर देन 3 हुँदा यो चाहिँ ट्रु हो भन्ने थाहा थियो होइन, 6 ग्रेटर देन 9 यो चाहिँ फल्स हो भन्ने थाहा थियो। अब दुइटालाई एउटैमा जोडेको छ, अब यो ट्रु कि फल्स? ट्रु कि फल्स? यो ट्रु कि फल्स? सुरुको 5 ग्रेटर देन 3 ट्रु कि फल्स?
5 greater than 3.
True हो कि फल्स? 5 3 भन्दा ठुलो छ भन्दैछ। अनि अर्को चाहिँ अर्को फल्स हो। एउटा ट्रु एउटा फल्स भयो नि त यहाँ त। हिजो त एउटा मात्रै कन्डिसन थियो, त्यो ट्रु हो कि फल्स हो डाइरेक्टली हामीलाई थाहा भइरहेको थियो होइन। यहाँ त कन्डिसन दुईवटा तिनवटा चारवटा जति राख्नु पनि मिल्छ, मिल्न चाहिँ मैले दुईवटा मात्रै देखाएँ। यहाँ चाहिँ एउटा ट्रु छ अर्को फल्स छ। यो केसमा आउने ट्रु हो कि फल्स भन्ने चाहिँ थाहा हुनुपर्छ। एन्ड भनेको कस्तो भन्दा यसलाई यसरी बुझ्दा हुन्छ। पहिला यसको डिफिनेसन चाहिँ हेर। एन्ड र अर्को काम भनेको चाहिँ ट्रु अथवा फल्स नै दिने हो है। यसले ट्रु कुन केसमा दिन्छ भन्दा if all the conditions are true, यदि तिमीले जे जे कन्डिसन्स हाल्छौ नि सबै कन्डिसन ट्रु छ भने यसले ट्रु दिन्छ एन्डले, नत्र चाहिँ फल्स दिन्छ यदि एउटा मात्रै कन्डिसन फल्स भयो भने पनि। भन्न खोजेको कस्तो भन्दा त्यो सर्टेन एउटा मान्छेको नेचर हुन्छ नि, कस्तो नेचरको मान्छे हुन्छ भन्दा मलाई यो नि चाहियो, यो नि चाहियो, यो नि चाहियो अनि मात्रै म खुसी हुन्छु भन्ने खालको नेचरको मान्छे चाहिँ एन्डमा पऱ्यो है। किनकि त्यसलाई सबै चाहियो नि त होइन, एउटा मात्रै अपुग हुने बित्तिकै त्यो दुखी भयो। त्यो केसमा चाहिँ त्यो एन्डवाला मान्छे भयो, सबै चाहिने, स्पेसल्ली केटाकेटीहरू हुन्छ नि बच्चा बच्चीहरू, उनीहरूलाई चाहिँ यो नि चाहिन्छ, जे बाहिर गयो यो नि चाहिन्छ, यो नि चाहिन्छ, यो नि चाहिन्छ भन्ने हुन्छ, नत्र रोडमा लडबडी गर्छन्, लड्छन् होइन, कराउँछन्। तिमीहरूले पनि गर्यो होला, आजभोलि पनि गर्छ होला। ड्याडी मम्मीले केही किनिदिनु भएन भने बच्चा रुन्छ होला होइन, त्योभन्दा अनि माथि उठिसक्यो। त्यस्तो भनेको चाहिँ एन्ड क्याटेगोरीमा पऱ्यो है। तिमीहरू त्यस्तो नेचरको छौ भने, यो नि चाहियो, यो नि चाहियो, यो नि चाहियो भन्ने नेचरको छौ भने एन्ड क्याटेगोरीमा पऱ्यो। ए मलाई जे भए नि हुन्छ, एउटा चाहिँ हुनु पऱ्यो भन्ने क्याटेगोरी चाहिँ अर क्याटेगोरी हो। मलाई यो अथवा यो अथवा यो अथवा यो भयो हुन्छ भन्ने चाहिँ अर क्याटेगोरीको मान्छे हो। सो अब चाहिँ यसमा ट्रु आउँछ कि फल्स? एन्डले के भन्यो, भए जति सबै ट्रु हुनुपर्छ अनि मात्रै म ट्रु दिन्छु भन्यो होइन। यसमा ट्रु आउँछ कि फल्स? फल्स आउँछ हो। यो चाहिँ होला कि हो? उसले फल्स कसरी भन्यो त? कसरी भन्यो भन्दा किनकि सुरुको कन्डिसन त ट्रु छ होइन, दोस्रो त फल्स छ नि त। सो एन्डले के भन्छ, सबै ट्रु हुनुपर्छ ट्रु दिनलाई भन्छ। यसरी आयो फल्स है, किनकि एन्डको डेफिनेसनले त्यही भन्छ, भए जति कन्डिसन सबै ट्रु भयो भने म ट्रु दिन्छु नत्र फल्स दिन्छु भन्छ। यही कुरालाई म अर युज गरेर हाल्छु है त। मैले कन्ट्रोल डी गरेँ, यसलाई F2 गरेर एडिट गरेँ, एन्डको ठाउँमा अर हाल्छु। अर्को काम भनेको पनि जस्ट कन्डिसन जोड्ने मात्रै हो है। जस्ट अब यसले सर्टेन ट्रु सर्टेन केसमा दिन्छ, फल्स सर्टेन केसमा दिन्छ। अब अर्को केसमा चाहिँ अरले के भन्छ, दिएको मध्ये कुनै एउटा कुरा राइट भयो भने, दिएको कन्डिसन मध्ये कुनै एउटा कन्डिसन राइट भयो भने पनि म ट्रु दिन्छु भन्छ होइन त। अब अहिले हामीले दुईवटा दिएको छौँ, एउटा त राइट छ नि त, यो केसमा चाहिँ अर्को केसमा चाहिँ ट्रु आउँछ यसरी। सो एन्ड र अर्को डेफिनेसन चाहिँ यो, यदि कन्डिसनहरूलाई जोडिरहेको छौ भने चाहिँ एन्ड युज गऱ्यौ भने भयो त सबै कन्डिसन ट्रु हुनु पऱ्यो ट्रु आउनुलाई, एउटा मात्रै फल्स गऱ्यो फल्स आउँछ। अर्को केसमा चाहिँ दिएको मध्ये कुनै एउटा कन्डिसन ट्रु भए पुग्छ ट्रु आउनुलाई। अब रिजल्ट कसरी निकाल्ने त भन्नेतिर जाउँ। यो त एन्ड अर्को काम थियो, यसलाई मैले अलिकति यता सारेँ र यसरी लेखेँ मैले एन्ड। यो कन्डिसनहरूलाई एन्डले मात्रै जोडेर देखाउँछु है म पहिला, कसरी काम गर्छ यसले भन्दा। हुन त एन्ड मात्रै जोडेर हामी गर्दैनौँ, यसको प्र्याक्टिकल्ली यो खासै भ्यालु छैन होइन, तर रिजल्ट if भित्र बुझ्नलाई चाहिँ मैले यता एन्डको पनि एउटा कलम बनाइदिइरहेको छु। यसलाई क्लिक गर्ने ग्रेटर देन 32, यो 32 भन्दा बढी भयो भने फेरि यसलाई क्लिक गर्ने यो ग्रेटर देन 32, फेरि कमा यसलाई क्लिक गर्ने यो ग्रेटर देन 32। यो चाहिँ मैले रिजल्ट निकालिरहेको होइन है, यो चाहिँ मैले जस्ट एन्ड बुझ्नलाई देखाइदिइरहेको। एन्डको काम भनेको कन्डिसनहरूलाई जोड्ने रहेछ होइन। अब यो तिनवटा कन्डिसन हालेँ मैले, तिनवटा मध्ये यो कन्डिसन राइट छ, यो रङ छ, यो रङ छ, यो मिलेन, यो मिलेन, दुईवटा फल्स आयो नि त। दुईवटा फल्स आउने बित्तिकै यो आउँछ यसरी फल्स, किनकि यो मिलेन, र यो चाहिँ मिल्यो किनकि हरेकचोटि इन्टर गर्दाखेरि ऱ्यान्डम नम्बर चेन्ज भइरहेको छ है, कन्फ्युज नहुनु। हरेकचोटि मैले इन्टर गरेँ भने चाहिँ ऱ्यान्डम नम्बर चेन्ज हुन्छ। सो यहाँ ट्रु आएको कुरा अहिले एकछिनमा फल्स पनि आइदिन सक्छ, अहिले ट्रु आयो किनकि यो ऱ्यान्डम नम्बर चेन्ज हुन्छ फर्मुला युज गऱ्यो भने चाहिँ। यो ट्रु किन आयो, किनकि जे जे कन्डिसन हालेको छौ नि यो पनि सेटिस्फाई भयो होइन, यो पनि सेटिस्फाई, यो पनि सेटिस्फाई भयो, तिनटै कन्डिसन सेटिस्फाई भयो, ट्रु आयो। यसलाई मैले फिल कर्सरमा डबल क्लिक गरेँ। यो फल्स किन आयो, किनकि यहाँ एउटा कुनै कन्डिसन एउटा अथवा दुईवटा बिग्रियो होला है, त्यसरी बुझ्नु पऱ्यो, अथवा तिनटै पनि बिग्रेको हुनसक्छ। सेम कुरालाई म इफ भित्र हाल्छु, इफ अनि रिजल्ट निकाल्दा हामी यसरी लाउँछौँ एन्ड है। If and पहिलो कन्डिसनलाई क्लिक गर्ने ग्रेटर देन 32 भयो भने कमा, दोस्रो कन्डिसनलाई क्लिक गर्ने ग्रेटर देन 32 भयो भने कमा, तेस्रो कन्डिसनलाई क्लिक गर्ने ग्रेटर देन 32 भयो भने। अब हामीले म्याक्सिममले गर्ने मिस्टेक, फर्स्ट मिस्टेक भनेको चाहिँ यहाँ एन्डको ब्राकेट क्लोज गर्दैनौ तिमीहरूले है। एन्डको कन्डिसन सक्यो भने ब्राकेट क्लोज गर्नुपर्छ। जतिवटा कन्डिसन राख्यौ नि एन्डभित्र, त्यसपछि एन्डको काम सकेको हो नि त। सो यो ब्राकेटभित्र यसरी दुईवटा तिनवटा चारवटा जतिवटा कमा पनि हाल्न पाइयो इफभित्र। अब कमा, यदि यो सबै भयो भने त्यो मान्छे के हुन्छ, पास हुन्छ नि त, पास कमा फेल। यसरी काम गर्छ इफभित्र एन्डले। इन्टर गरेँ मैले, यो मान्छे आयो फेल। किन आयो, किन फेल आयो त? स्वरूप
थोरै नम्बर।
हजुर,
थोरै नम्बर साइन्स र इङ्ग्लिस।
साइन्स र इङ्ग्लिसमा थोरै नम्बर छ, हो यहाँ कम नम्बर छ। र यहाँ हेऱ्यौ भने पनि एन्डमा त फल्स आइरहेछ नि त होइन, भनेको कन्डिसनहरू दिएको मध्ये फल्स आयो। फल्स आयो भने पछाडि जे लेख्छौ नि त्यो कुरा देखिन्छ है। यहाँबाट फल्स आइसकेपछि त पछाडि जे लेख्छौ त्यो देखिन्छ भनेको थियौँ नि हामीले। सो एउटा मात्रै कन्डिसन हाले पनि तरिका चाहिँ एउटै हो, काम चाहिँ यसरी नै गर्छ। अहिले धेरै कन्डिसन हाले पनि यहाँबाट के आयो त, यहाँबाट फल्स आइरहेछ, यो भ्यालु चाहिँ फल्स आयो। यसको मिनिङ पछाडि जे लेख्छौ नि त्यो देखिन्छ। यदि ट्रु आएको भए अगाडि जे लेख्छौ त्यो देखिन्छ। यसरी यहाँ ट्रु आएको छ, त्यसैले अगाडि मैले पास लेखेको थिएँ, पास आइरहेछ होइन त? सो दुईटा कलम बनाइदिनुको कारण चाहिँ बुझ्न सजिलो होस् भनेर हजुरहरूलाई। सो यहाँबाट भित्रबाट एन्सर चाहिँ मेन भनेको यो कन्डिसनमा के एन्सर आउँछ त्यसले पछाडि के लेखेर देखाउने भन्ने कुरा डिटरमाइन गर्छ है। यहाँ ट्रु आयो भने यो लेख्छ, यहाँ फल्स आयो भने यो लेख्छ। यही कुरा मैले यहाँ हालेर देखाइदिनुको कारण चाहिँ तिमीहरूलाई अब रिफरेन्स लिन सजिलो होस्। यहाँ ट्रु आइरहेछ, सुरुमा मैले पास देखाएको थिएँ, यहाँ ट्रु आइरहेछ, सुरुमा मैले पास देखाएको थिएँ, यहाँ फल्स आइरहेछ, लास्टमा मैले फेल लेखेको थिएँ, त्यसैले फल्स आयो भने फेल आइरहेछ। यसरी यो चाहिँ हामी रियल लाइफमा यो राख्दैनौँ, यो जस्ट तिमीहरूलाई मैले अहिले बुझ्नलाई देखाइदिएको मात्रै हो होइन। रियल लाइफमा यति मात्र राख्छौँ हामी, पास अनि फेल। यसरी काम हुन्छ इफ भित्र एन्डको। अब सेम तरिकालाई अरबाट पनि गरेर देखाइदिन्छु म, सेम रिजल्ट म अरबाट पनि निकालेर देखाउँछु। यसलाई मैले हटाइदिएँ, यसलाई यहाँ एन्डको ठाउँमा अर राख्छु म, अनि यसलाई मैले डबल क्लिक गरेँ, यसलाई चाहिँ मैले हटाइदिएँ। अब अर्को केस त थाहा छ तिमीहरूलाई, दिएको कन्डिसन मध्ये एउटा मात्रै राइट भयो भने पनि ट्रु देखाउँछ है। भनेको यहाँ कन्डिसन त तिनवटा छ, तर एउटा राइट दुइटै राइट भइरहेछ, ट्रु आइरहेछ, एउटा रङ भए पनि फरक परेन यसलाई। अब रिजल्टको केसमा चाहिँ कसरी लाउने त यसलाई? अघि त हामीले एन्ड किन लायौँ, किनकि सबै विषयमा पास हुनै पर्ने थियो होइन त, अनि मात्रै पास हुन्छ मान्छे। अब अर लाएपछि त कुनै एउटा विषयमा मात्रै पास भएर त पास भएन होला, हुन्छ त? कसरी लाउने अब अर्को युज गरेर रिजल्ट कसरी निकाल्ने? के छ तिमीहरूसँग आइडिया? अर युज, अरले के भन्छ, दिएको कन्डिसन मध्ये एउटा मात्रै ट्रु भयो भने पनि म सुरुमा जे लेख्छु त्यो देखाइदिन्छ भन्छ ती भित्र चाहिँ। अब अर्को केसमा त तिमीहरूले अघिको जस्तै कन्डिसन लाएर त मिलेन, मार्क्सलाई क्लिक गर्ने ग्रेटर देन 32, अर्कोलाई क्लिक गर्ने ग्रेटर देन 32, किनकि एउटा न एउटा 32 भन्दा बढी आयो भने त त्यसलाई पास देखाइदिन्छ होइन त। हुनुपर्ने त त्यो मान्छे त एउटा मात्रै 32 आयो, बाँकी त्योभन्दा कम आयो त फेल हुनुपर्ने हो, तर अर्को केसमा यसले पास देखाइदिन्छ। सो if use गरेर अर कसरी हाल्ने त भित्र, त्यसको लागि कन्डिसनलाई अलिक चेन्ज गर्नुपर्छ है। अर्को केसमा सेम कन्डिसन लगाएर गर्न मिलेन, किनकि एन्डको केसमा पनि सेम कन्डिसन, अर्को केसमा पनि सेम कन्डिसन लगायो भने दुई दुईवटा फर्मुला बनाएर कामै छैन। हामी यस्तो केसमा चाहिँ अलिकति कन्डिसनलाई चेन्ज गर्छौँ। यसरी लगाएँ मैले अर यहाँ थिएँ चाहिँ। हामी यस्तो यो केसमा के भन्छौँ भन्दा यदि साइन्स भन्ने जुन सब्जेक्ट छ त्यो चाहिँ 32 भन्दा कम आयो भने, अघि बढी आयो भने थियो, अब कम आयोतिर जान्छौँ हामी। कि त इङ्ग्लिस 32 भन्दा कम आयो भने, कि त नेपाली 32 भन्दा कम आयो भने, अर्को काम सक्यो ब्राकेट क्लोज गर्ने। यदि तिनवटा मध्ये कुनै एउटा विषयमा पनि 32 भन्दा कम आयो भने त्यो मान्छे पास हुन्छ कि फेल? सन्जु हजुर, ट्रु फल्सको कुरै छैन यार। यदि कुनै पनि विद्यार्थीको तिनवटा विषयमा इक्जाम दिएको छ, कुनै एउटामा तिनवटा मध्ये कुनै एउटा 32 भन्दा कम आयो भने त्यो मान्छे पास हुन्छ कि फेल? 32 भन्दा कम आयो भने तिनवटा विषयमा कुनै एउटामा मात्रै पास हुन्छ कि फेल? 32 भन्दा कम आयो भने फेल हुन्छ नि त होइन। सो सुरुमा फेल लेख्नु पर्यो है अब चाहिँ यहाँ। सो जस्ट तिमीहरूले कन्डिसन र ट्रु भ्यालु फल्स भ्यालुलाई चेन्ज गरिदिने यसरी। अब चाहिँ यहाँ हामी सुरुमा चाहिँ फेल लेख्छौँ, किनकि अरूले के भन्छ, दिएको मध्ये एउटा कन्डिसन राइट भयो भने पनि म सुरुमा जे लेख्छु त्यो देखाइदिन्छु भन्छ नि त। सुरुमा हामी लेख्छौँ फेल। सो कन्फ्युज चाहिँ नहुनु, जस्ट अघिको जस्तै अलिकति चेन्ज मात्रै गरिदिएको हो। एन्ड र अर क्लियरली बुझिएको छ भने चाहिँ सिम्पल नै हुन्छ। सो एक दुईवटा क्वेसन हामी भोलि गर्छौँ नै, चिन्ता गर्नु परेन, हामी आफैले गर्छौँ है, सार्दैनौँ होइन। के छ कि सारेर गर्ने हो? यो आयो होला फेल यसरी। र यहाँ पनि सेम तरिकाले चेन्ज गर्नु पर्यो है। यहाँ चाहिँ मैले अब त्यो नेसेसरी भएन र मैले देखाइराखिनँ। पास आयो किनकि तिनटै विषयमा 32 भन्दा कम छैन होला होइन त। 32 भन्दा कम कुनै पनि विषयमा भयो भने सुरुमा जे लेख्छु त्यो देखिन्छ। त्यसो बेला 0 आइरहेको छ, त्यसको मिनिङ चाहिँ साइडमा फेल आउँछ। सो एन्डको केसमा चाहिँ सबै कन्डिसन ट्रु भयो भने सुरुमा जे लेख्छु त्यो देखिन्छ। अर्को केसमा चाहिँ दिएको मध्ये एउटा कन्डिसन ट्रु भयो भने सुरुमा जे लेख्छु त्यो देखिन्छ हैन। के छ, सजिलो छ? जाँदा जाँदै एउटा सोधेर जाउँ न त हैन, कतिको आउँछ तिमीहरूलाई। सजिलो त सजिलै छ, हेर्दाखेरि सजिलै छ,